मलाई लाग्छ हाम्रो अहिलेसम्मको सबैभन्दा समस्या हामीले देशलाई नचिन्नु हो, हामीले हाम्रो सम्भावनालाई नबुझ्नु हो। समस्या भ्रष्टाचार हो कि संरचनागत त्रुटि अथवा राजनीतिक अस्थिरता हो, हामीले आफैलाई प्रश्न सोध्ने बेला भएको छ। हाम्रो यात्रा वा यात्राको तयारीमा समस्या कहाँ छ? किन हामी विकासको हिसाबले जहाँको त्यही छौँ? कार्यान्वयनको समस्या कहाँ कहाँनिर छ? विकासको बाधक को को हो? हाम्रो विकास र समृद्धिको बाटोमा किन पटक पटक काँडा भेटिन्छन्? समृद्धिका यात्रामा अघि बढेका पाइलामा किन घरिघरि घाउचोट मात्रै लाग्छ? बाटोका अवरोध पन्छाउनेतर्फ अब हाम्रो ध्यान जानुपर्ने हो कि? सम्माननीय सभामुख महोदय, हामीसँग के छैन? प्राकृतिक हिसाबले हामी सम्पन्न छौँ। जनता परिवर्तनको तीव्र आकांक्षामा मात्र होइन, गहिरो प्रतिबद्धतामा पनि छन्। देशले युवाकाल बाँचिरहेको छ। यस वर्षको मात्र होइन, हरेक वर्षको बजेट सुन्दा मलाई लाग्छ आम जनताहरूलाई लाग्ने गरेको छ अब देश बन्छ भन्छ, तर फेरि एक वर्षपछि परिणाम हेर्दै गर्दाखेरि फेरि उही घुमीफिरी रुम्जाटार जस्तै देखिन्छ। जति बेला यहाँ सिंहदरबारमा बजेट निर्माणको कार्य भइरहेको थियो, हामी इलामको उपनिर्वाचनमा जनताको घर दैलोमा थियौँ। त्यतिखेर मलाई थाहा थियो यहाँ नतिजा आइरहँदाखेरि यहाँनिर त्यो बजेट निर्माणको मैझारो चलिरहेको थियो। नतिजापछि जनतालाई धन्यवाद दिन गाउँ जाँदै गर्दा मलाई एउटा गहिरो विश्वास थियो, हामीसँग विकासका लागि सिद्धान्त छ, मान्यता छ र प्राथमिकता छ। देशको विकासको लागि योजना तथा नीति तर्जुमा गर्ने हामीसँग निकाय छ, सल्लाह सुझाव दिने पनि हामीसँग निकाय छ। हाम्रो सन्तुलित विकासको हामीसँग अवधारणा छ। त्यसै कारणले गर्दाखेरि म ढुक्क भएर हामी नभए पनि तपाईँहरूले हाम्रो इलाम जिल्लालाई पर्याप्त बजेट हालिदिनुहुन्छ भन्ने मैले विश्वासको साथ म गाउँ गएँ। इलामेली जनतालाई छिट्टै फर्किन्छु भनेर हतार हतार फर्किएर इलामेली जनताको आवश्यकताको सूची सकेसम्म बुझाएँ। तर जब बजेटको यी पुस्तिकाहरू मेरो हात लाग्यो, त्यो मेरो विश्वास र मान्यता खण्डित भयो। हाम्रो सिद्धान्त र प्राथमिकता एकातिर, हाम्रो आवश्यकता र माग एकातिर र हामी अर्कोतिर रहेछौँ भन्ने लाग्यो। विकासप्रतिको हाम्रो बुझाइ र अवधारणा प्रष्ट छैन भन्ने मलाई विश्वास लाग्न थाल्यो। जस्तै कि म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका कार्यक्रमलाई उदाहरणको रूपमा प्रस्तुत गर्न चाहन्छु। मैले धेरै पटक पाना पल्टाएँ। मेरो निर्वाचन क्षेत्र इलाम 2 मा संस्कृतितर्फ मन्दिर निर्माणको एउटा बजेट परेको रहेछ, पर्यटनतर्फ हेर्दाखेरि शून्य। यदि हामीले पर्यटन विकासको सम्भावना र अवधारणालाई गहिरो गरी आत्मसात गरेको भए सबैभन्दा बढी भेटिनु पर्ने त इलाम थियो, तर भेटिएन। मलाई लाग्छ हाम्रो अहिलेसम्मको सबैभन्दा समस्या हामीले देशलाई नचिन्नु हो, हामीले हाम्रो सम्भावनालाई नबुझ्नु हो। म उदाहरणको रूपमा के भन्न चाहन्छु भने जहाँ जतिसुकै मानव निर्मित चिज बनाए पनि त्यहाँ पर्यटक नजाँदा हामीले त्यतै बजेट खनाइरहेका छौँ र जहाँ केही नबनाए पनि त्यहाँ पर्यटक आइरहेको छ, त्यो ठाउँलाई हामीले व्यवस्था गरिरहेको छौँ। अहिलेको समस्या त्यही हो र यो समस्या अहिले पनि देखा परेको छ। माननीय मन्त्रीज्यूलाई म सोध्न चाहन्छु, पर्यटनको लागि इलाममा प्राकृतिक रूपमा के कमी छ? अलिकति राज्यले विवेक पुर्याएर यसको प्रवर्धन र प्रचार गर्ने हो भने पर्यटनको अनन्त सम्भावना छ। पर्यटनमा सिजनको कुरा हुन्छ नि, इलाम यस्तो क्षेत्र हो, यस्तो जिल्ला हो, हरेक सिजन पर्यटकलाई स्वागत गर्न तयार छ। म यो बजेटपछि त्यही कारणले गर्दाखेरि सम्पूर्ण इलामवासीको तर्फबाट माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हजुरको अमूल्य समयबाट अलिकति एक साता निकाल्नुभयो भने हामी इलाम घुम्न जाउँ। कन्याम र पानीटारको सुन्दर चिया बगान हेरौँ, कुनै चित्रकारले बनाएको उत्कृष्ट चित्रभन्दा कम छैन। प्राकृतिक रूपमा पनि त्यति सुन्दर चिया बगान नेपाल त के विश्वको कुनै पनि कुनामा हामीले पाउन सक्दैनौँ। बेलुकी श्रीअन्तु स्थानीय रैथाने संस्कृतिसँग रमाऊ, भोलि बिहानै उठेर झुल्के घाम हेरौँ, फर्किएर अन्तु पोखरीमा डुङ्गा खियाउँदै चियाबारी हेरौँ, पशुपति नगर फिक्कल सन्दकपुर जाउँ, माई पोखरी जसबिरे दा पोखरी पानीटार कुइभिर गजुरमुखी माङ मालुङलाई एक फन्को मारौँ, गजुरमुखी र माङ्सेबुङको दर्शन गरौँ। मलाई विश्वास छ यति ठाउँ घुमिसकेपछि माननीय मन्त्रीज्यूले अवश्य भन्नुहुनेछ, बजेटले त इलामलाई अन्याय गरेछ, यो त देशमाथि नै अन्याय हो। म सम्माननीय सभामुखज्यू मार्फत यहाँहरूलाई लोकप्रिय कवि भूपी शेरचनको कविता सुनाउन चाहन्छु। आफ्नो वरिपरि भिरपाखा र कान्लाभरि थुम्का थुम्का चिया र झुम्का झुम्का अलैँची उमारेर सन्तोषले एक्कासी सुस्मित उठेको झै हरियो भरियो इलामलाई देख्दा मलाई नेपालभरि अलिअलि इलाम छर्न मन लाग्यो, अलिअलि इलाम छर्न मन लाग्यो। त्यसैले फेरि पनि भन्छु, पर्यटनको विकासको लागि इलामलाई बेवास्ता होइन, कवि भूपी शेरचनले भने जस्तै नेपालभरि अलिअलि इलाम छर्न खोजौँ। सम्माननीय सभामुख महोदय, मैले इलाम त एउटा उदाहरणको रूपमा मात्र पेश गरेको हो। इलाम जस्तै अरू धेरै सम्भावना बोकेको जिल्लाहरू पनि छन्, तर मैले फेरि पनि पाना पल्टाउँदै त्यो जिल्लाहरू खोज्ने प्रयास गरेँ। मैले सोलुखुम्बुलाई हेरेँ, विश्वको सर्वोच्च शिखर सगरमाथा नै भेटिनँ। मलाई लाग्छ देशको समृद्धिको लागि जहाँ जे सम्भावना छ त्यसैको प्रवर्धन, विकास र प्रचार गर्नुपर्छ। विकसित देशले जस्तो हामीले मानव निर्मित गन्तव्य निर्माण गर्ने अवस्थामा हामी छैनौँ। हामीले कहिले बुझ्ने हो यो? त्यसैले हामीले प्रकृतिले दिएको सम्पदाको चाहिँ अधिकतम हामीले सदुपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर यो बजेटले त्यसतर्फ केन्द्रित हुन सकेको देखिएन। सम्माननीय सभामुख महोदय, यी माथि उल्लेखित विषयहरूलाई एकातिर राखेर म फेरि सम्झिँदै खुसी हुन थालेँ। आगामी वर्ष 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ भनेर मैले फेरि पाना पल्टाउन थालेँ। जुन मार्गबाट 16 लाख विदेशी पर्यटक भित्र्याउन लागेका छौँ, त्यो मार्ग व्यवस्थित गर्नका लागि हामी के कार्यक्रम गरिरहेका छौँ त भनेर मैले खोज्न थालेँ, तर मैले फेरि भेटिनँ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै सञ्चालनमा छ। त्यतिका खर्च गरेर बनाइरहेका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि कार्ययोजना छ कि छैन भनेर फेरि मैले पल्टाउन थालेँ, मैले फेरि भेटिनँ। सम्माननीय सभामुख महोदय, मैले यो पर्यटन मन्त्रालयलाई एउटा उदाहरणको रूपमा मात्र मैले यहाँ पेश गरिरहेको छु, तर यो समस्या हाम्रो सबै मन्त्रालयमा छ। सबैभन्दा बढी समस्या हाम्रो विकासप्रतिको बुझाइमा छ, स्वयं हामीमा पनि छ। त्यही कारणले गर्दाखेरि जबसम्म हामीले हाम्रो आवश्यकता र सम्भावनालाई केलाउन सक्दैनौँ, हामी हरेक वर्ष यसै गरी बरालिरहन्छौँ, आफ्नो क्षेत्रबाट बजेट पार्ने गोलचक्करमा फसिरहन्छौँ। अन्तमा मेरो अनुरोध, हाम्रो आवश्यकता र प्राथमिकतालाई बुझौँ, यो गोलचक्करबाट बाहिर निस्केर मुलुकलाई समृद्धतर्फ सही बाटो लैजाने प्रयास गरौँ। भदौ 26 को अप्रिय घटना पश्चात, वैशाख 15 गतेको उपनिर्वाचन पश्चात म यहाँ उपनिर्वाचनबाट पहिलो पटक जब संसदमा छिरेँ र यहाँ उभिएर बोलिरहेको छु, मलाई लागिरहेको छ बुवा यहाँ कतै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि म बुवालाई पनि सम्झेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, बुवा सुभाषचन्द्र नेम्बाङ लोकतन्त्रका अटल हिमायती हुनुहुन्थ्यो। विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा र स्वस्थ बहसलाई सम्मान गर्नुहुन्थ्यो। एकबद्ध भएमा समृद्ध राष्ट्र निर्माण गर्न सकिन्छ भन्नेमा अविचलित हुनुहुन्थ्यो। सबै भाषाभाषी, जात जाति, धर्म र संस्कृतिहरूको सहअस्तित्व र आपसी एकता तथा मेलमिलापले मात्रै राष्ट्रिय एकता बलियो हुन्छ भन्नेमा मान्यता राख्नुहुन्थ्यो। म उहाँले देखाउनु भएको यही मार्गदर्शनलाई शिरमा राखेर काम गर्ने सङ्कल्प गर्दछु। बजेटको सन्दर्भमा हाम्रो अग्रजहरूले राख्नुभएका राय र सुझावलाई समर्थन गर्न चाहन्छु। मलाई लाग्छ हरेक पक्षको बलियो र कमजोर पक्ष पनि हुन्छ, उज्यालो सँगसँगै छाया पनि हुन्छ। उज्यालो पाटोलाई बोकेर छुटेकालाई सुधार गर्नतर्फ हाम्रो बहस र सुझाव केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। बजेट भनेको देशको एक आर्थिक वर्षको आय र व्ययको समग्रता हो, एक वर्षको योजना र कार्यक्रम हो, सरकारको घोषणापत्र पनि हो। तसर्थ बजेट यथार्थमा आधारित हुनुपर्छ। मलाई लाग्छ अर्थमन्त्रीज्यूले यथार्थलाई टेकेर बजेट ल्याउने प्रयास गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, समयको कारण आज बजेटको समग्र पाटोमा बोल्ने सुविधा मलाई छैन, त्यही कारणले गर्दाखेरि संक्षिप्तमा राख्न चाहन्छु। म नयाँ सांसद हुँ। जनताहरूको हामीप्रतिको आशा, भरोसा र विश्वास मसँग आलो छ। जनताहरूको आशा अपेक्षा मात्र माग र आक्रोश भर्खरै सुनेर आएको छु। दोस्रो, म अलिक युवा पनि हुँ। युवाहरूको परिवर्तनको हुटहुटी चाहना र समस्याहरूलाई नजिकबाट छामेको छु। जनताहरूको ती आशा, माग र समस्या सम्बोधनका लागि बजेट पर्याप्त छ कि छैन भन्ने ठुलो प्रश्न छ। यस वर्षको मात्र होइन, हरेक वर्षको बजेट सुन्दा मलाई लाग्छ आम जनताहरूलाई लाग्ने गरेको छ अब देश बन्छ भन्छ, तर फेरि एक वर्षपछि परिणाम हेर्दै गर्दाखेरि फेरि उही घुमिफिरी रुम्जाटार जस्तै देखिन्छ। त्यही कारणले गर्दाखेरि यति अनुभवी अग्रज मान्यज्यूहरूको अगाडि उभिएर बोलिरहँदाखेरि म सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, हाम्रो यात्रा वा यात्राको तयारीमा समस्या कहाँ छ? किन हामी विकासको हिसाबले जहाँको त्यही छौँ? कार्यान्वयनको समस्या कहाँ कहाँनिर छ? विकासको बाधक को को हो? हाम्रो विकास र समृद्धिको बाटोमा किन पटक पटक काँडा भेटिन्छन्? समृद्धिका यात्रामा अघि बढेका पाइलामा किन घरिघरि घाउचोट मात्रै लाग्छ? बाटोका अवरोध पन्छ्याउनेतर्फ अब हाम्रो ध्यान जानुपर्ने हो कि? समस्या भ्रष्टाचार हो कि संरचनागत त्रुटि अथवा राजनीतिक अस्थिरता हो? हामीले आफैलाई प्रश्न सोध्ने बेला भएको छ। सम्माननीय सभामुख महोदय, हामीसँग के छैन? प्राकृतिक हिसाबले हामी सम्पन्न छौँ। जनता परिवर्तनको तीव्र आकांक्षामा मात्र होइन, गहिरो प्रतिबद्धतामा पनि छन्। देशले युवाकाल बाँचिरहेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पनि छ, संविधान छ, अन्तर्राष्ट्रिय प्रतिबद्धता छ, आवधिक योजना र रणनीति पनि छ, कार्यान्वयनका लागि संरचना पनि छ। तर हाम्रो यात्रा किन अघि बढिरहेको छैन? तल जनताले योजना मागिरहनुहुन्छ, हाम्रो योजना छनौट गर्छौँ, बजेट विनियोजन गर्छौँ, तर समयमा बन्दैन, बने पनि गुणस्तरीय नभएको तथ्य सार्वजनिक भइरहेको हुन्छ। समस्या सुशासनको पो हो कि? मलाई एकदमै आश्चर्य लागेको छ, मलाई एकदमै दुःख लागेको छ। अहिले एउटा भाष्य सिर्जना भएको छ, नकारात्मकताको भाष्य, निराशाको भाष्य। अहिले भन्ने गरिएको छ देश बन्दै बन्दैन र नेतृत्व गर्नेहरू सबैजना खराब छन् भन्ने एउटा भाष्य सिर्जना भएको छ। हाम्रो अगाडि विभिन्न चुनौतीहरू छन्, पहाड जस्ता अनेकन निराशा अवरोधहरू छन्। त्यही अवरोधहरूलाई पन्छ्याएर मुलुकलाई समृद्धितर्फ लानको लागि अठोट प्रयास गर्दै नेकपा एमाले र नेपाली कङ्ग्रेस फेरि एकपटक एकै ठाउँमा उभिएको छ। म आज यस सम्मानित सदनमा उभिएर म प्रतिपक्षपट्टि फर्किएर म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस्, यो सरकारमा आउनुहोस्, मिलेर अगाडि बढौँ, देशको मुहार फेरौँ, समस्याको सँगै समाधान गरौँ। मलाई यस्तो लागेको छ, यो निराशा, उत्तेजना र घृणाको महामारी फैलिरहेको छ। त्यही कारणले गर्दाखेरि यही सङ्कट र निराशाको बीचमा नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूको नेतृत्वमा नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ। मलाई पुरा विश्वास छ, पहिले जस्तै 2007 साल, 2046 साल, 2062, 63 साल र 2072 सालमा जस्तै यिनै दलले मिलेर मुलुकलाई नयाँ बाटो र उज्यालोतर्फ लान सफल भएको थियो र फेरि सफल हुनेछ। हामी यहाँ बसिरहँदाखेरि माथि अहिलेका नौ हाम्रो भोलिका कर्णधारहरू, कलिला विद्यार्थीहरू आएर हाम्रो प्रसारणहरू हेरिरहनु भएको हुन्छ। एक दिन हाम्रो सदन चलिरहेको बेलामा हामी बिचमा आरोप प्रत्यारोप र चर्काचर्की चलिरहेको बेलामा मैले फेरि त्यही विद्यार्थीपट्टि टिभीलाई लगिरहँदाखेरि, क्यामेरा त्यहाँ दर्शाउँदै गर्दाखेरि खाली सिटहरू देख्दाखेरि मेरो मन चसक्क पोल्यो। सभामुख महोदय, हामीले उहाँलाई के सिकाइरहेका छौँ? खालि आरोप प्रत्यारोप, खालि गाली गलोज गर्न मात्र सिकाइरहेका छौँ? संसदीय अभ्यासमा यही मात्र हुन्छ भनेर सिकाइरहेका छौँ? उहाँले के सिकेर जानुहुन्छ? त्यही कारणले गर्दा अब शान्ति सम्झौतापूर्ण कार्यान्वयनको बाटोमा अघि बढिरहेको बेला उहाँले संविधान बनाउँदै गर्दा देखेको सपनाले साकार रूप ग्रहण गर्नेछ भन्ने मेरो विश्वास छ। सम्मानित सभामुख महोदय, हामीले संविधानमा समाजवाद उन्मुख लेखेका छौँ। बुवा सधैँ भन्नुहुन्थ्यो, समृद्धिका लागि सुशासन र सामाजिक न्याय, विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा र
मान्य सदस्य, यहाँको समय सकियो, यसलाई संक्षिप्त गर्नुहोला।
मलाई लाग्छ धेरैजनाको लागि, विशेष गरेर हाम्रो परिवारको लागि यो अत्यन्तै दुःखद दिन हो, किनभने हामीले अत्यन्तै प्रिय नेता, हामी सबैको अभिभावक, संविधान सभाका अध्यक्ष, मेरो पूजनीय पिता सुभाष चन्द्र नेम्बाङज्यूलाई हामीले आजै राति एक वर्ष अगाडि 1:30 बजेको समयमा हामीले गुमाउनु पुग्यौँ। त्यही कारणले गर्दाखेरि म सर्वप्रथम त उहाँलाई सम्झेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म आज यहाँ उपस्थित भएर एउटा परिवारको नाताले मात्र उहाँलाई सम्झन खोजेको भन्ने होइन। उहाँहरूसँगको सम्झना हामीसँग धेरै छ, तर यस सम्मानित सदनको एउटा सदस्य भएको नाताले उहाँलाई सम्झिनु पर्ने धेरै कारणहरू छ। सम्मानित सभामुख महोदय, त्यही कारणले गर्दाखेरि मलाई अझै पनि सम्झना छ, बुवाले भन्ने गर्नुहुन्थ्यो, सहमति र सहकार्य। सहमति र सहकार्यको उहाँ विनम्र पहरेदारी हुनुहुन्थ्यो, उहाँ वक्ता हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि त्यही मान्यताको आधारमा उहाँले नेपालको संविधान 2072लाई निर्माण गर्नका लागि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। म त्यही कारणले गर्दाखेरि यस सम्मानित सदनमा उभिएर म उहाँप्रति सम्मान पनि प्रकट गर्न चाहन्छु। मलाई अझैसम्म सम्झना छ, उहाँले भन्नुहुन्थ्यो, कुनै पनि मत भिन्नतालाई हामीले समाधान गर्न सक्छौँ र समृद्ध नेपालको हामीले निर्माण गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि आफ्नै नेतृत्वमा घोषणा भएको नेपालको संविधान सबै विचारवाद र आस्थालाई, सबै धर्म संस्कृति र पहिचानलाई सहअस्तित्व र विकासको ठाउँ दिएको उहाँको दृढ मान्यता थियो। र उहाँले भन्नुहुन्थ्यो, सङ्कटलाई अब सहमति र सहकार्यको बलमा हामीले पार लगाउनुपर्छ। मलाई लाग्छ आज हाम्रो देश पनि उहाँकै यही मान्यतामा उभिएर हिँडिरहेको छ। हाम्रो अगाडि विभिन्न चुनौतीहरू छन्, पहाड जस्ता अनेकन निराशा अवरोधहरू छन्। त्यही अवरोधहरूलाई पन्छ्याएर मुलुकलाई समृद्धितर्फ लानको लागि अठोट प्रयास गर्दै नेकपा एमाले र नेपाली कङ्ग्रेस फेरि एकपटक एकै ठाउँमा उभिएको छ। मानवशास्त्री सुरेश ढकालले आफ्नो नयाँ पुस्तक इतिहास अघिको इतिहासमा उहाँले भन्नुहुन्छ, वर्तमान विगतको परिणाम हो र विगतप्रतिको प्रतिक्रिया पनि। मान्यज्यूहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु, विगतका समयलाई हेरौँ। 2007 सालमा 2007 सालको क्रान्तिलाई हेर्नुहोस्, 2046 सालको परिवर्तन हेर्नुहोस्, 2062-63को जनआन्दोलन हेर्नुहोस्, 2072 सालमा जुन तरिकाले हामीले संविधानलाई पूर्णता दियौँ त्यसलाई हेर्नुहोस्। यो सबै कुराहरूलाई हामीले ल्याइराख्दाखेरि सहमति र सहकार्यको बलमा हामीले लिएर आयौँ। त्यही कारणले गर्दाखेरि अहिले मलाई एकदमै आश्चर्य लागेको छ, मलाई एकदमै दुःख लागेको छ। अहिले एउटा भाष्य सिर्जना भएको छ, नकारात्मकताको भाष्य, निराशाको भाष्य। अहिले भन्ने गरिएको छ देश बन्दै बन्दैन र नेतृत्व गर्नेहरू सबैजना खराब छन् भन्ने एउटा भाष्य सिर्जना भएको छ। त्यही कारणले गर्दाखेरि मलाई यस्तो लागेको छ, यो निराशा, उत्तेजना र घृणाको महामारी फैलिरहेको छ। त्यही कारणले गर्दाखेरि यही सङ्कट र निराशाको बीचमा नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूको नेतृत्वमा नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ। मलाई पुरा विश्वास छ, पहिले जस्तै 2007 साल, 2046 साल, 2062-63 साल र 2072 सालमा जस्तै यिनै दलले मिलेर मुलुकलाई नयाँ बाटो र उज्यालोतर्फ लान सफल भएको थियो र फेरि सफल हुनेछ। म आज यस सम्मानित सदनमा उभिएर म प्रतिपक्षपट्टि फर्किएर म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस्, यो सरकारमा आउनुहोस्, मिलेर अगाडि बढौँ, देशको मुहार फेरौँ, समस्याको सँगै समाधान गरौँ। इतिहासले सुम्पिएको जिम्मेवारी हामीलाई यही नै हो र सहमति र सहकार्यका विनम्र प्रवक्ता स्वर्गीय सुभाष नेम्बाङप्रतिको श्रद्धाञ्जली पनि यही हुन्छ। म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, समय सकि नै लागेको छ, त्यही पनि म अनुरोध गर्न चाहन्छु। संविधान निर्माण जस्तै बुवाको अर्को उत्कृष्ट चाहना थियो शान्ति प्रक्रियाले पूर्णता पाउने। तत्कालीन अवस्थामा प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा विचाराधीन विधेयकमा सहमति जुटाउन उहाँले गर्नुभएको दौडधुपको म एक साक्षी हुँ। जति सक्दो छिटो आफ्नै पहलकदमीमा शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने उहाँको चाहना थियो। बीचमा असहमति भएको बेला भन्नुहुन्थ्यो, यसका लागि राजनीतिक दलहरूका बीचमा सौहार्द र संवाद आवश्यक छ। यस बीचमा हामीले त्यसलाई टुङ्गो पुर्याएका छौँ। संयोगले कानुन न्याय तथा मानवाधिकार समितिको सदस्यको रूपमा आफै पनि सहभागी बन्न पुगे। संसदले यो विधेयकमा सहमति जुटाइरहेको बेला मेरा आँखामा मैले बुवालाई जतिखेर पनि सम्झिरहेँ। उहाँ अहिले जीवित हुनुभएको भए अत्यन्तै खुसी हुनुहुन्थ्यो होला। त्यही कारणले गर्दा अब शान्ति सम्झौतापूर्ण कार्यान्वयनको बाटोमा अघि बढिरहेको बेला उहाँले संविधान बनाउँदै गर्दा देखेको सपनाले साकार रूप ग्रहण गर्नेछ भन्ने मेरो विश्वास छ। सम्माननीय सभामुख महोदय, हामीले संविधानमा समाजवाद उन्मुख लेखेका छौँ। बुवा सधैँ भन्नुहुन्थ्यो, समृद्धिका लागि सुशासन र सामाजिक न्याय, विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा र
मान्य सदस्य, यहाँको समय सकियो, यसलाई संक्षिप्त गर्नुहोला।
मैले संक्षिप्तमा राखेँ सभामुख महोदय। सम्माननीय सभामुख महोदय, सुभाष नेम्बाङ, स्वर्गीय सुभाष नेम्बाङको अर्को पाटो भनेको विनम्रता र आशा हो। त्यही विनम्रता र आशाले दुनियाँ जित्न सकिन्छ भनेर उहाँले जहिले पनि भन्नुहुन्थ्यो। म एउटा प्रसङ्ग मात्र जोड्न चाहेँ सभामुख महोदय। म यहाँ बसिरहँदाखेरि यही टेलिभिजनमा प्रसारण भइरहेको दृश्यहरूलाई मैले घरिघरि निहालेर हेर्ने गर्छु। हामी यहाँ बसिरहँदाखेरि माथि अहिलेका नौ हाम्रो भोलिका कर्णधारहरू, कलिला विद्यार्थीहरू आएर हाम्रो प्रसारणहरू हेरिरहनु भएको हुन्छ। एक दिन हाम्रो सदन चलिरहेको बेलामा हामी बिचमा आरोप प्रत्यारोप र चर्काचर्की चलिरहेको बेलामा मैले फेरि त्यही विद्यार्थीपट्टि टिभीलाई लगिरहँदाखेरि, क्यामेरा त्यहाँ दर्शाउँदै गर्दाखेरि खाली सिटहरू देख्दाखेरि मेरो मन चसक्क पोल्यो। सभामुख महोदय, हामीले उहाँलाई के सिकाइरहेका छौँ? खालि आरोप प्रत्यारोप, खालि गाली गलोज गर्न मात्र सिकाइरहेका छौँ? संसदीय अभ्यासमा यही मात्र हुन्छ भनेर सिकाइरहेका छौँ? उहाँले के सिकेर जानुहुन्छ? त्यही कारणले गर्दाखेरि मेरो आग्रह छ, उत्तेजनाको आदिबेरी होइन, सुसंस्कृत समाजको निर्माण गरौँ। म फेरि एकचोटि बुवाकै शब्दलाई सापट्टि लिएर म भन्न चाहन्छु, सहकार्य र सहमतिको बाटो अपनाएर देश बनाउनतिर लागौँ। म अन्त्यमा सभामुख महोदय, म फेरि उहाँलाई सम्झेर उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र हामीले दुःखको घडीमा संवेदना र सहानुभूति प्रकट गर्नुहुने सम्पूर्णमा म फेरि आभार व्यक्त गर्न चाहन्छु।